फोन उठाउन।
नरिसाउनु न, हजुरको फोनै उठाउँदिनँ होला त म।
तिम्रो बुढा त छैनन् नि घरमा?
छैनन् छैनन्, खै कता मुन्ट्या छन्, जति रिस उठ्छ। धन्न हजुर हुनुहुन्छ मलाई माया गर्ने।
बेबी, म तिमी बिना बाँच्नै सक्दिनँ।
म पनि कहाँ सक्छु र baby.
I love you baby.
I love you too baby. Baby सुन्नु न, अहिले राख्छु ल, बुढो यतै कतै छन् कि थाहा पायो भने मार्छन् फेरि।
Okay bye, love you.
Bye baby. यता यति धेरै माया गर्ने बोयफ्रेन्ड छ, यता यस्तो खिचखिची बुढो।
होइन, के हो पारा तेरो? खालि नक्कल पारेछ बसेछ। त्यो कुचेको अनुहारलाई पनि कति नक्कल पार्नु पर्दो रहेछ। काम धाम छैन तेरो? जा भित्र गएर खाजा बना, म यसो गाउँ डुलेर आउँछु।
बेबी अब त ढुक्कसँग बोल्न पाइन्छ नि, कोही छैन घरमा।
सुन न बेबी, हाम्रो पहिल्यै भेट भएको भएदेखि हामी बिहे गर्नुहुन्थ्यो है।
हो नि।
बेबी, यतिका दिन भइसक्यो हाम्रो फोनबाट लभ परेको, कस्तो देख्न मन लागिरहेछ। एउटा फोटो भाइबरमा पठाउन ल।
चिन्ता नगर्नु न बेबी, अब 2 दिन मात्रै छ नि बाँकी, प्रत्यक्ष भेटेको मजै बेग्लै।
आफूलाई यहाँ कस्तो हतार भइरहेछ, म त भेटेपछि झ्याप्पै अँगाल हाल्ने हो।
मलाई पनि मन छ नि बेबी।
बेबी सुन न, यहाँ घर आउनु लागिसकेँ म, बुढी नभएको मौका पारेर पछि फोन गरौँला नि ल।
हस् हुन्छ नि।
Okay bye baby,
Bye,
love you.
love you too. Baby म त निस्किनु लागेँ नि।
बल्ल आउनु लाग्यो, म त पुग्न लागिसकेँ त।
अब म 5 मिनटमा आइपुग्छु, त्यही डाँडामा होइन त?
Okay baby.
हस् हुन्छ, म 5 मिनटमा आइहालेँ। ए सुन्नु न, कुन ड्रेसअप गरेर आउनुहुन्छ? चिन्न गाह्रो हुन्छ नि मलाई।
म रेड सुज, ब्लू जिन्स अनि हल्का सेतो टी सर्ट लाएर आएको छु बेबी।
हस् हुन्छ नि।
अनि तिमी?
म ब्ल्याक वान पिस लगाएर आउँछु ल। हस् बाई।
बाई।
धन्न बुढा घर नभएको बेला पऱ्यो। हल्का सेतो टी सर्ट पक्कै यही हुनुपर्छ।
हेलो। अँ बेबी, कति ढिलो गरेको हो कि? म त बस्दा बस्दा थाकिसकेँ। कति ढिलो गरेको हो? I love you baby.
I love you too baby.
त्यो कुचेको अनुहारलाई पनि कति नक्कल पार्नु पर्दो रहेछ। काम धाम छैन तेरो? जा भित्र गएर खाजा बना, म यसो गाउँ डुलेर आउँछु।
बेबी अब त ढुक्कसँग बोल्न पाइन्छ नि, कोही छैन घरमा।
सुन न बेबी, हाम्रो पहिल्यै भेट भएको भएदेखि हामी बिहे गर्नुहुन्थ्यो है।
हो नि।
बेबी, दिन भइसक्यो हाम्रो फोनबाट लभ परेको, कस्तो देख्न मन लागिरहेछ। एउटा फोटो भाइबरमा पठाउन ल।
चिन्ता नगर्नु न बेबी, अब 2 दिन मात्रै छ नि बाँकी। प्रत्यक्ष भेटेको मजै बेग्लै।
आफूलाई यहाँ कस्तो हतार भइरहेछ, म त भेटेपछि झ्याप्पै अँगाल हाल्ने हो।
मलाई पनि मन छ नि बेबी।
बेबी सुन न, यहाँ घर आउनु लागिसकेँ म, बुढी नभएको मौका पारेर पछि फोन गरौँला नि ल।
हस् हुन्छ नि,
Okay bye baby.
Bye.
Hello नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, आज हामी नवलपरासीमा छौँ र यो भर्खर मात्र सर्ट मुभी हेर्नुभयो, कस्तो लाग्यो? कलाकार अनि निर्माण टिमसँगै छौँ। सधैँ जसो म अन्तर्वार्ताहरू गरिरहन्थेँ, तर कहिलेकाहीँ आर्टिस्ट खबरमा केही मनोरञ्जन सामग्री पनि ल्याउँ भनेर आज हाम्रो सर्ट मुभी निर्माण टिमसँग म रहेँ र अबदेखि कहिलेकाहीँ तपाईँले आर्टिस्ट खबरमा यस्तै खालका रमाइला अनि सन्देशमूलक सर्ट मुभीहरू हेर्न पाउनुहुनेछ। हाम्रो टिमहरू छ, म परिचय गराउँछु। अनि पहिला परिचय सरको।
नमस्कार, म दिपेन्द्र थापा मगर।
ओके, हाम्रो निर्माण टिममा हुनुहुन्छ कलाकार, भर्खर मात्रै राम्रो एक्टिङ गर्नुभएको थियो। ओके,
नमस्ते, म मनिषा सुनार।
मनिषा सुनार, सुन्नु अलि लाउड चाहिन्छ कि जस्तो लाग्छ।
नमस्ते।
ओके, अब सर।
नमस्कार, मेरो रविन देउजा।
ओके, ओके, यो हाम्रो अहिले आजको मात्रै टिम आज नवलपरासीको निकै सुन्दर ठाउँमा छौँ।
नमस्कार, म राम सुनार।
त्यो पनि हाम्रो दिपेन्द्र सरले भन्नुहुन्छ कुन ठाउँ हो यो?
यो नवलपरासीको हाम्रो यो पोखरीटार, काउसटीको पोखरीटार।
काउसतीबाट उत्तरतर्फ करिब 3 किलोमिटर हो। राम्रो ठाउँ छ, यहाँ म्युजिक भिडियोहरू पनि धेरै सुटिङ हुन्छ र आज पनि हामी अन्तिमको सिन आज हामीलाई डेटिङ स्पट यसमा ठाउँमा बनायौँ। हाम्रो बुढाबुढी यहाँ हुनुहुन्छ है, रिलको है, फेरि रिलको हो, अभिभावित हुनुहुन्छ दुवैजना।
मोडल हिरो हिरोइनी
एनिवे, निकै रमाइलो भयो। कस्तो लाग्यो प्रतिक्रिया चाहिँ पक्कै पनि दिनु होला, किनकि योभन्दा अगाडि पनि केही केही मात्रै आर्टिस्टहरूमा सर्ट मुभीहरू थियो होला, तपाईँले धेरै माया गर्नुभएको थियो र अब चाहिँ अलिक उहाँहरूको टिमले कन्टिन्यू ल्याउनु हुनेछ रमाइला रमाइला। ओके, केही भन्नु छ?
अब तपाईँहरू लाइक गर्नु नभुल्नु होला।
कमेन्ट।
सब्सक्राइब र सबैले सेयर गरिदिनु होला। Thank you.
Bye bye.
Bye bye.
Bye.